समाजको विकास निर्माण गर्ने क्रममा हामी भौतिक पूर्वाधारका निर्माणहरू गर्दै अगाडि बढिरहेको अवस्था लगायत विभिन्न कामहरू गर्दै गाउँघर देशकाललाई अगाडि बढाइरहँदा खेलकुद क्षेत्रलाई अगाडि बढाउन सकिएन भने हरेक समाजका क्रियाकलापहरू अगाडि बढ्नमा अपुरो रहन्छ। भौतिक निर्माणलाई मात्रै हामीले प्राथमिकता दिइरहँदा खेलकुदको क्षेत्रलाई हामीले हेर्नबाट वञ्चित रह्यौँ भने यद्यपि हाम्रो यो जमघट पनि आज नहुन सक्थ्यो होला। यस्ता सुनौला अवसरहरू हामीले देख्न पनि नपाउने थियौँ होला। यो अवसर एउटा प्रदान गर्ने जुन एउटा खेलकुदको माध्यमबाट आज यो शंखाबुङमा एउटा जमघट जुटेको छ, त्यसको निमित्त यहाँका समाजसेवी, खेलसँग सम्बद्ध हाम्रो क्लब, खेलप्रेमी महानुभावहरू उहाँहरू धन्यवादका पात्र हुनुहुन्छ। यस क्षेत्रमा यो धेरै साँघुरो ग्राउन्ड भए पनि खेल सम्पन्न गर्न लाग्नुभयो र यसलाई एउटा औपचारिकता पुरा गर्न लाग्नुभएको छ। यसको निमित्त ठुलो जोखिम मोलेर काम गर्नुभएकोमा फेरि पनि म उहाँहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। एउटा खेल एउटा यस्तो क्षेत्र हो जसले समाजमा अनुशासन कायम गर्नेदेखि लिएर प्रत्येक क्षेत्रका व्यक्तित्वहरूको जमघट गर्ने अनि आपसमा भाइचाराको सम्बन्ध बढाउने विभिन्न ठाउँको व्यक्तित्वहरू चाहिँ यहाँ जमघट हुने एउटा अवसर पनि मिलेको छ। अब यो खेल आज यहाँ फुटबलको फाइनल खेल्ने भए हामी यसरी यत्रो जनमानस शंखाबुङको यस खेल मैदानमा उपस्थित हुनलाई असम्भव भएको होला। यसभन्दा अगाडि पनि म यो शंखाबुङको खेल मैदानमा राजनीतिक कार्यक्रमले विभिन्न विकास निर्माणका कुराहरूले यहाँ उपस्थित रहेको व्यक्ति हो। यद्यपि यस्तो खालको जमघट यहाँ देखिएको थिएन। यो जमघटले के देखिन्छ भने हाम्रो खेलकुद क्षेत्रलाई हामीले विकास निर्माण सँगसँगै अगाडि बढाएर लग्यो भने हाम्रो समाज विकास सँगसँगै हाम्रो स्थानीय विकास लगायत देशको विकास निर्माणमा खेलकुद क्षेत्रलाई विकास गरेर अगाडि बढाउन कोसिस गर्नुपर्ने रहेछ भन्ने झल्को आजको यो जमघटले पनि देखिएको छ। यद्यपि म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने हाम्रो शंखाबुङ जुन चाहिँ युथ क्लब छ, यो भर्खरै दर्ता भएर एउटा कानुनी रूपमा विधिवत दर्ता भएर गाउँपालिकाबाट यो सञ्चालनमा रहेको छ। यो चाहिँ खेलकुद परिषदसँग पनि आबद्ध रहिसकेको होला। अब यसलाई अगाडि बढाउनको निमित्त यस खेलकुद जुन क्लब छ यसमा धेरै समस्याहरू होलान्। यसलाई मजबुत बनाएर अगाडि बढाउनको निमित्त यसको आर्थिक समस्या होला। यो चाहिँ एकैचोटि क्लब निर्माण सँगसँगै सबै कुराहरू मजबुत भएर अगाडि बढ्न सक्दैन। यसको निमित्त सर्वप्रथम त हाम्रो क्लब एउटा एकजुट भएर हाम्रो सङ्गठनलाई मजबुत बनाएर अगाडि बढ्नु पर्यो। खेलकुदको क्षेत्रमा लगानी गर्नको निमित्त गाउँपालिकाले पनि यसभन्दा अगाडिदेखि पनि विभिन्न क्लबहरूलाई आफ्नो आर्थिक यथाशक्य दिँदै आएको पनि छ। यस क्लबलाई पनि विधिवत रूपमा गाउँपालिकामा दर्ता भइसके पश्चात आगामी दिनमा गाउँपालिकाको आर्थिक हैसियतले केही आर्थिक सहयोगहरू गर्न सक्ला। यसको निमित्त हामी कोसिस गर्नेछौँ। अब यसको सँगसँगै हामी शंखाबुङको यो ठाउँमा रहिरहँदा हाम्रो माईजोगमाई गाउँपालिकाको नयाँ बजारको यो शंखाबुङ अति नै सुन्दर ठाउँ, यहाँ एउटा यस्तो भूगोल जुन नयाँ बजारको एउटा साबिक वडाहरूमा सबैभन्दा धेरै जनसङ्ख्याहरूको बसोबास रहेको ठाउँ, जहाँ धेरै घरहरू पनि यहीँ छन् र यहाँ यस्तो भूगोल छ जहाँ चाहिँ हाम्रो दुई महिना मुरो धान फल्नेदेखि धोपीसल्ला मात्रै हुने माथि साङसोलिङ गुम्बाको जुन चाहिँ भूगोल पनि यही शंखाबुङमा पर्छ। यो ठाउँ त्यति नै रमाइलो छ। तर यहाँको भौतिक पूर्वाधारहरूको निर्माण गर्ने कुराहरूमा आजभन्दा अगाडि जति कामहरू भएका छन् त्यसलाई एउटा दीर्घकालीन रूपमा अगाडि बढाउनको निमित्त हाम्रा धेरै विकास निर्माणका कामहरू यहाँ भएका पनि होलान्। कतिपय खानेपानीका योजनाहरू हामीले सञ्चालन गरेका छौँ। यद्यपि एक दुईवटा कुराहरू हामीले साना सिँचाइबाट सम्पन्न गरिसकेका छौँ। हाम्रो बाटाका केही पूर्वाधारहरू बनिएका छन्। यसलाई सञ्चालन गरेर लाने कुराहरूमा हामी हाम्रो गाउँपालिकाको तर्फबाट, वडा कार्य समितिको तर्फबाट कोसिस गरि नै रहेका छौँ। यसलाई निरन्तरता दिनको निमित्त हाम्रा भौतिक पूर्वाधार लगायत खेलकुदलाई मजबुत बनाएर अगाडि बढाएर लानको निमित्त म यहाँहरूसँग के अपेक्षा गर्न चाहन्छु भने सर्वप्रथम त हाम्रो यो सिङ्गो टोल, यो गाउँ यो एकजुट भएर अगाडि बढ्नुपर्ने त्यतिकै आवश्यकता देखिन्छ। कतिपय विकास निर्माणका कुराहरूमा हुन्, व्यक्तिगत सामुदायिक कुराकानीमा होस्, यो शंखाबुङको भूगोलमा साना ठुला थोरै झिना मसिना उठाउनु नपर्ने केही कुराहरू उठेर विकास निर्माण लगायत कतिपय कुराहरूमा असजिलोपन पनि यहाँ आइरहेको छ। यस्ता कुराहरूलाई चिरेर जानको निमित्त समाजका अग्रज व्यक्तित्वहरू, राजनीतिक दलका नेतृत्व गर्ने व्यक्तित्वहरूले समयमा सोचबुझका साथ अगाडि बढेन भने हामी जति नै विकास निर्माणका कुराहरू गरे पनि, विकास निर्माणको निमित्त जति पनि हामीले चाहिँ आर्थिक लगानी गरे पनि त्यो अपुरो रहन सक्छ। सर्वप्रथम त हाम्रो गाउँटोल समाज, यो चाहिँ क्षेत्र एउटा चाहिँ मजबुत ढङ्गले एकताबद्ध भएर अगाडि बढ्नुपर्छ। त्यसैले म के अनुरोध गर्न चाहन्छु भने हाम्रो खेलकुद अहिले हामी फुटबल खेलाइरहँदा यस ग्राउन्डको आवश्यकता छ। यसको निमित्त हामीसँग भएको जुन हामीले जग्गादाता हेमकर्ण निरौलाबाट लिएको जग्गा कति छ, यसले कति भूगोल समेट्न सक्छ, नभए म यहाँलाई के अनुरोध गर्न चाहन्छु भने यो खेलकुदमा आबद्ध जुन क्लबमा सङ्गठित हाम्रो युवा साथीहरू हुनुहुन्छ, हामीसँग यहाँ प्रशस्त जग्गा भएका जग्गादाताहरू अरू पनि हुनुहुन्छ। उहाँहरूलाई हामीले उहाँहरूको मन जितेर 5-7 रोपनी जग्गा अनुदानमा लिएर अर्को फुटबल ग्राउन्ड पनि बनाउन सक्यौँ भने त्यसलाई भौतिक निर्माण लगायतका अरू कामहरू गर्नको निमित्त हाम्रो स्थानीय सरकार, अरू क्लबहरू, अरू प्रदेश सरकारबाट लगानी उपलब्ध गराउन सक्छौँ। त्यसको निमित्त पनि यहाँहरूले कोसिस जारी राख्नु नै हुनेछ। अबका दिनहरूमा यस फुटबल क्लबले अझ व्यापकताका साथ कामहरू गरेर खेलकुद क्षेत्रमा अग्रसता प्राप्त गर्न सकोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। र हाम्रो यस खेलमा सहभागी भएर जुन जुन टिमहरू यहाँ चाहिँ सहभागी हुनुभयो, त्यसको निमित्त यस क्षेत्रमा उपस्थित भइदिनु भयो, त्यसलाई उहाँहरू सबैलाई बधाई भन्न चाहन्छु। र आजको फाइनल खेलमा सहभागी बन्ने दुवै खेलाडी टिमलाई विजयताको लागि शुभकामना व्यक्त गर्न चाहन्छु। र यो फाइनल खेल अति नै भव्य शान्तमय रूपमा सफल होस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो छोटो भनाइ म शेष गर्न चाहन्छु। हवस्, धन्यवाद, नमस्ते।